सधैँ भिडभाड हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विगत एक साता यता लगभग सुनसान देखिन्छ। भित्र छिर्न सधैँ लाइन बस्नुपर्ने प्रस्थान कक्षको गेट अगाडि कुनै चहलपहल त देखिँदैन नै, विमानस्थलभित्रको प्रतीक्षालयका प्राय कुर्सी पनि रित्तै देखिन्छन्। वैदेशिक रोजगारको क्षेत्रबाट छुट्टीमा आएर फर्कनेहरू तथा युरोप अमेरिकातिर जाने नेपालीहरू र विदेशी पर्यटकहरूका आवजातका कारण केही चलपल देखिए पनि विगतको तुलनामा यो शून्य झैँ लाग्दछ। यो सबै हुनु विदेशी नै नेपाली घटेर भने होइन। त्रिभुवन विमानस्थलबाट बाहिरिनेहरूको ठूलो संख्या भनेकै वैदेशिक रोजगारमा जाने नेपालीहरू हुन्। यहाँबाट दैनिक औसत 1200 भन्दा बढी नेपालीहरू विदेशी भूमिमा प्रस्थान गर्दछन्। गत जेठ यता मलेसिया रोजगारी बन्द भएसँगै यो संख्यामा केही कमी आए पनि पछिल्लो साता विमानस्थलको प्रस्थान कक्ष ठप्प प्राय हुनुको कारण भने मेनपावर व्यवसायीहरूको आन्दोलन हो। सरकारले एकतर्फी ढङ्गले वैदेशिक रोजगार व्यवसायहरूलाई पेल्ने काम गरेको र मलेसिया रोजगारी सुचारू नहुँदा अधिकांश व्यवसायी पलायन हुनुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरू अहिले आन्दोलित छन्। आन्दोलनको पहिलो चरण अन्तर्गत जेठ 17 गतेदेखि 23 गतेसम्म मेनपावर व्यवसायीहरूले कामदार विदेश उडाउन ठप्प पारेको हो। अझै पनि सरकारले व्यवसायहरूका जायज माग नसुन्ने हो भने 3 महिनाभित्र वारपार हुने गरेका आन्दोलनका कार्यक्रम ल्याइने नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष रोहन गुरुङको भनाइ छ।
अध्ययन गरौँ, यसलाई ट्रान्सपेरेन्सी बनाऊ, नसकिने कुरा अथवा व्यवहारमा लागू हुन नसक्ने कुराहरूलाई निर्णय गरेर राखेर झन् चाहिँ यो क्षेत्रलाई चाहिँ तहस नहस बनाएको छ र व्यवसायले अनावश्यक आरोप खेप्नु परेको विषयलाई पनि चाहिँ टुङ्ग्याउँ भन्ने कुरा हाम्रो माग हो। र 3 महिनाभित्र चाहिँ अब हामी यो हिसाबमा चाहिँ अब पेसा व्यवसाय गर्नुपर्छ भन्ने छैन, हामी अरू नै पेसा गरौँला। यो अपमानित भएर, अवहेलित भएर र लान्छना र आरोप मात्रै हामीले खेपिरहेर यो पेसा गर्ने पक्षमा अब हामी छैनौँ। र वास्तवमा के हो भन्दाखेरि अहिले विभिन्न सामाजिक सञ्जालमा पनि हामीले चाहिँ हेर्न सक्छौँ, मेन पावर व्यवसायी ठग, मेन पावर व्यवसायी मात्रै खराब। वर्षमा 5 लाख युवालाई रोजगारीको अवसर सिर्जना गरेका छौँ हामीले, त्यसको कुनै मूल्याङ्कन हुँदैन। हामीले पठाएका कामदारले चाहिँ वार्षिक रूपमा चाहिँ 7 खर्ब रेमिटेन्स पठाइरहेको अवस्था छ, त्यसको कुनै लेखाजोखा हुँदैन र गाली जति चाहिँ हामीले खानुपर्ने। यी विषयवस्तु अब अन्तिम अवस्थामा के भन्दाखेरि यसको वारपार हामी गर्छौँ 3 महिना। त्यसको साङ्केतिक रूपमा चाहिँ आज हामीले चाहिँ ध्यानाकर्षण कार्यक्रम गरेको आज चौथो दिन हो। अहिले हामी चाहिँ बिहानदेखि एयरपोर्टमा छौँ र व्यवसायी साथीहरू एक ढिक्का भएर चाहिँ सङ्घले गरेको यो जुन आन्दोलनको चाहिँ ध्यानाकर्षण कार्यक्रमको आह्वानमा सबै साथीहरू सरिक भइरहेछ। यो पहिलो साङ्केतिक र सुनवाई हुँदैन भने चरणबद्ध रूपमा चाहिँ अब हामी अर्को कार्यक्रम घोषणा गर्छौँ र अन्तगत तपाईँको 3 महिनाभित्र वैदेशिक रोजगार क्षेत्रलाई के व्यवस्थित गरेर यसले नयाँ जन्म लिन्छ, नयाँ रूप लिएर अगाडि बढ्छ कि यो बन्द हुनुपर्छ भन्ने हाम्रो माग।
गत जेठ 3 गते सम्पन्न वैदेशिक रोजगार व्यवसायहरूको विशेष भेलाले धरौटी राखिएको रकमको ब्याज दिने व्यवस्था गर्न, मर्जर हुने संस्थालाई सुविधा दिन, मलेसिया रोजगारीमा नयाँ कामदार पठाउने प्रक्रिया सुरु गर्न, मागपत्र प्रमाणीकरण सहज बनाउन तथा अनलाइनमा लैजान र छिमेकी देशको रिक्रुटिङ प्र्याक्टिस अनुसार सेवा शुल्क निर्धारण गर्न भन्दै आफ्ना माग सरकार समक्ष राखेको थियो। आफूहरूको मागको बारेमा सरकारका हरेक सरोकारित निकायहरूको ध्यानाकर्षण गराउँदा पनि कुनै वास्ता नगरिएको भन्दै अबको 3 महिनाभित्र पनि सम्बोधन नभए सधैँका लागि विदेश कामदार उडाउन ठप्प पार्ने खालका सङ्घर्षका कार्यक्रम ल्याइने सङ्घका अध्यक्ष गुरुङको चेतावनी छ।
अहिलेको चाहिँ यो हाम्रो चाहिँ 17 गते, जेठ 17 गतेदेखि चाहिँ कामदार पठाउन स्थगित गरेको, एक हप्तालाई हामीले बन्द गरेको यो पहिलो कार्यक्रम चाहिँ हो। र अब 3 महिनाभित्रमा चाहिँ हामी चाहिँ यो वैदेशिक रोजगार क्षेत्रले कि पुनर्जन्म लिन्छ अथवा चाहिँ नयाँ रूप लिएर चाहिँ अगाडि बढ्छ, होइन भने चाहिँ त्यो गर्न चाहनुहुन्न भने चाहिँ सरकारले दिएको इजाजत हो। सरकारले वैदेशिक रोजगारीमा अब उपलब्ध नेपालबाट कुनै कामदारहरूले विदेशमा पठाउने एउटा सूचना जारी गरिदियोस्।
उनले सरकारलाई वैदेशिक रोजगार नचाहिने भए त्यही अनुसारको निर्णय गर्न चुनौती दिँदै व्यवसायीहरू इजाजत पत्र बुझाएर अर्को पेसा व्यवसाय गर्न तयार रहेको बताए। अहिले सबैभन्दा ठूलो गन्तव्य मलेसिया रोजगारी विगत एक वर्षदेखि बन्द हुँदा वैदेशिक रोजगारमा कामदार आपूर्ति गर्दै आएका झन्डै आधा जसो मेनपावर कम्पनीले त्यसयता कामदार उडाउन सकेका छैनन्, जसका कारण उनीहरू विस्थापित हुने अवस्थामा पुगिसकेका छन्। यहाँसम्म कि मलेसियासँग श्रम सहमति भएको 8 महिना बित्दा समेत रोजगार सुचारू नगराएर व्यवसायहरूलाई बन्धक बनाएको भन्दै यसबारे सरकारले स्पष्ट जवाफ दिनुपर्ने व्यवसायीहरूको आग्रह छ।
संघका अध्यक्ष गुरुङ वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित तथा मर्यादित बनाउन व्यवसायीहरू पनि जिम्मेवार बन्न तयार रहेको बताउँदै कि त सरकारले वैदेशिक रोजगार औपचारिक रूपमा बन्द भएको घोषणा गर्नु पर्यो, होइन भने व्यवस्थित बनाउन लाग्नुपर्ने सुझाउँछन्। स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न नसक्दासम्म वैदेशिक रोजगारको क्षेत्रमा नेपालीहरूको रोजगारीको अवसर खोजेर ल्याउने निजी क्षेत्रलाई पनि साथमा लिएर यो क्षेत्र व्यवस्थित, मर्यादित र सुरक्षित बनाउनु सरकारको दायित्व हो।